टिकटकबाट रातारात चर्चामा आएर फिल्मसम्म पुगेका 5 चर्चित टिकटक स्टारहरू। नम्बर 1 पारस बम ठकुरी, जसलाई सबैले कुलबुवाई भनेर चिन्छौँ। टिकटकमा उनको स्टाइल र कन्टेन्टले लाखौं फलोवर्स कमाए। कुलबुवाईले फिल्म होस्टेल 3बाट डेब्यु गरे, जहाँ उनको महत्त्वपूर्ण भूमिका थियो। उनी गायक पनि हुन्। कान्छी कता हिँडेको जस्ता हिट गीतहरूले थप चर्चा कमाएका छन्। अहिले उनको लाइनअपमा 3वटा फिल्म छन्, जसमध्ये भाइटिका साइन गरिसकेका छन्, जसमा धीरज मगरलाई रिप्लेस गरेका हुन्। पारस सहयोगी स्वभावका छन्, धेरैलाई मद्दत गर्दै आएका छन्। नम्बर 2 गरिमा शर्मा। टिकटक मार्फत ग्ल्यामर क्षेत्रमा उदाएकी गरिमाले म्युजिक भिडियो हुँदै फिल्मी अभिनयमा फड्को मारेकी हुन्। 150 भन्दा बढी भिडियोमा मोडलिङ गरेपछि लन्डन टु पेरिस मार्फत फिल्ममा डेब्यु गरेकी हुन्। गरिमाले जम्मा 4वटा फिल्ममा अभिनय गरेकी छिन्। नम्बर 3 आयुसिंह ठकुरी। टिकटकका कन्टेन्ट क्रिएटर आयुषले पनि रातारात स्टारडम पाए। उनले फिल्म राम नाम सत्यबाट डेब्यु गरेका छन्, जसको निर्देशन माइकल चन्दले गरेका छन्। आयुष भन्छन्, धेरै अफर आए तर यो फिल्मको कथा दमदार लाग्यो। यो फिल्म चैत्र 27मा रिलिज हुँदैछ। उनी गायक पनि हुन्। सात समुद्र जस्ता गीतहरू हिट छन्। नम्बर 4 उषा उप्रेती। टिकटकमा आकर्षक कन्टेन्टबाट लाखौं फलोवर्स कमाएकी उषाले म्युजिक भिडियो हुँदै फिल्ममा प्रवेश गरिन्। उनको डेब्यु आचार्य फिल्मबाट हुने चर्चा थियो, तर खैर आबाट आमा फिल्मबाट उनले डेब्यु गरिन्, जसमा पल्सा, सिमरन पन्त जस्ता स्टारहरू पनि छन्। उनको फिल्म माघ 16मा रिलिज हुँदैछ। नम्बर 5 पवित्रा साकी, जसलाई मिस पबी भनेर चिनिन्छ। डडेलधुराकी पबीले आफ्नो स्थानीय भाषामा भिडियो बनाएर टिकटकबाट लोकप्रियता कमाइन्। म्युजिक भिडियो हुँदै उनले माग्ने राजा फिल्मबाट डेब्यु गरिन्, तर अभिनयमा कमजोर देखिएपछि रोल छोटो बनाइयो। पछि मोहर फिल्ममा पनि अभिनय गरिन्। र यी 5 जनामा तपाईँ कसको फ्यान हुनुहुन्छ कमेन्टमा लेख्नुहोला अनि भिडियोलाई लाइक गरी हाम्रो आइडीलाई फलो गरिदिनुहोला। धन्यवाद।